तेस्ता नाथे फेरि मैले भन्दैछु त मलाई त्यो तरिकाले नसोध्नु न, नाथे भन्ने निस्किन्छ क्या। कुरा बुझ्नुभयो नि? कानुन बनाउने मान्छेहरू मध्येको एकजना मान्छे म हो क्या, होइन? हरेक कुरा कानुन हुन्छ, सास फेर्ने कानुन, कति पाइला हिँड्ने कानुन, बस्ने कानुन, कतिचोटि पानी खाने कानुन, सबै कानुन हुन्छ। कमन सेन्स हुँदैन। भयो हिजो आवेगमा आएर भन्नुभयो होला, जे होस् आज चाहिँ सल्लाह गर्नु भएको छ, फाल्टै बोलाएर नि सल्लाह गर्नु भएको छ।
सल्लाह गर्नुभएको छ। अब चाहिँ संसदमा तपाईँहरूको विरोध प्रदर्शन रहन्छ कि रहँदैन?
त्यो त रहन्छ नि, किन रहँदैन? र उहाँले चाहिँ अब प्रधानमन्त्रीज्यूलाई अब म के अरे एकचोटि बोलाउँछु भन्दै हुन्थ्यो,
प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्नुहुन्छ छिटै नै त्यसो भए?
त्यो खालको सङ्केत उहाँले देखाउनु भयो।
तर
मान्यज्यू, हिजो मात्रै तपाईँहरूले प्ले कार्ड प्रदर्शन गरेर एउटा विरोध जनाउनु भयो।
हो, आज पनि गऱ्यौँ गर्नु त
प्ले कार्ड प्रदर्शन गरेर विरोध जनाउन मर्यादित छैन भन्ने चाहिँ एउटा भाष्य आएको छ।
होइन, त्यस्तो होइन, त्यस्तो लेखेको छैन।
पहिला पनि गरेको देखिन्थ्यो क्या रासोपा सरकारले।
ए खोइ कुन त के गर्नुहुन्थ्यो त्यो त मलाई थाहा भएन, अब त्यो उहाँहरूको जिम्माको कुरा हो, होइन?
जस्तो प्ले कार्ड प्रदर्शन गरेकै कारणले तपाईँहरूलाई निलम्बन गर्न सक्ने सम्भावना चाहिँ हुन्छ, भलै कानुनमा प्ले कार्ड लान पाइन्छ कि पाइँदैन भन्ने छैन।
त्यो त्यस्तो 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 हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो त्यस्तो हुँदैन, आज त्यस्तो छैन।
सभामुखको हिजोको रुलिङको सङ्केत त्यो थियो। तपाईँहरूको कमजोर संसदीय शक्तिलाई प्रेजेन्ट देखाउनको लागि चाहिँ विरोधका लागि विरोध गर्नुभएको हो कि भन्ने प्रश्न उठ्न लाग्यो।
होइन होइन, यस्तो छ, संसद चाहिँ सर्वोच्च हुन्छ होइन। मैले बारम्बार भन्ने गरेको छु नि, सर्वोच्च अदालतमा पढिने कानुन पनि यहीँ हामी बनाउँछौँ क्या, होइन? प्रधानमन्त्री पनि यहीँको सदस्य हो, यही सदनले बनाएको हो नि त। त्यसले गर्दा यो चाहिँ व्यवस्थापिका चाहिँ लोकतन्त्रमा सबैभन्दा सर्वोच्च, सबैभन्दा ठुलो, किनभने जनताको प्रतिनिधि जनता हो क्या। यहाँ चाहिँ हामी त जनता हो नि त, जनता बस्ने ठाउँ हो नि त यो त, हाम्रो जनताको आवाज उठाउने ठाउँ हो। त्यसले गर्दाखेरि सदनप्रति प्रधानमन्त्री उत्तरदायी बन्नुपर्छ भन्ने मेरो बोटम लाइन, एक सूत्रे माग त्यति नै हो।
जस्तो तपाईँहरूले उठाउनु भएको कुरा उठाउँदै गर्दा रासपाका एकजना सांसदले तपाईँ लक्षित नै अभिव्यक्ति सायद संसदमा पनि नोकझोक भयो होला।
के दिनुभयो उहाँले? होइन, उहाँहरूले हामीले जुवारी खेल्ने कुरो होइन, होइन? रुलिङ गर्ने अधिकार भनेको के अरे तपाईँको चाहिँ सभामुखको हुन्छ।
सभामुखलाई हुन्छ,
सभामुखले रुलिङ गर्ने हो भने हामीलाई नियमावलीको अरू बुँदा देखाउनुहुन्छ भने हामी उहाँलाई 15 को 2 देखाउँछौँ, त्यसमा त उहाँ चुकिसक्नु भएको छ, होइन?
तीन सिटे पार्टी भनेर हेप्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
सुन्नु न, तिन सिटे नै सिन सिटे, त्यो केही पनि गर्दैन। मैले भने नि त, सङ्ख्या भनेको आवाज मात्रै हो, तर्क होइन है।
प्रेजेन्ट त छ नि त।
सुन्नु न, 15 को 2 अनुसार अन्तर्गत त तपाईँको चाहिँ नि उहाँहरू डाउन हुनुहुन्छ नि त, एक हप्ताभित्रमा जवाफ दिनुपर्छ क्या सम्बन्धित मन्त्रीले।
तर तपाईँहरू प्रधानमन्त्रीलाई प्रश्न सोध्नुहुन्छ,
त्यसले गर्दाखेरि उहाँ अब एक हप्ताभित्र त के 10 दिन भइसक्यो,
रोस्टमबाट रासपाका सांसदहरूले बसेको ठाउँबाट जवाफ दिइरहनु भएको छ। तपाईँहरू
त्यो त गलत हो नि त। हो, त्यो चाहिँ रुलिङ गर्न नसकेको हो क्या सभामुखज्यूले। मैले उहाँलाई त्यो पनि सल्लाह दिएँ, आज हामी फाल्टै नै भेटेका थियौँ।
सभामुखले
तपाईँले दिनौँ त्यो पेम्पलेट लिएर चाहिँ जाँदाखेरि हिजो चाहिँ सभामुखले चेतावनी नै दिनु परेको थियो। यही क्रम रोकिएन भने त तपाईँलाई त कारवाही गर्नुपर्ने, निलम्बन गर्नुपर्ने जस्तो देखिन्छ।
त्यो के हुन्छ र चेतावनी दिन? सुन्नु न, सुन्नु न, त्यो म
तपाईँ तयार हुनुहुन्छ निलम्बनका लागि?
तेस्ता नाथे फेरि मैले भन्दैछु त मलाई त्यो तरिकाले नसोध्नु न, नाथे भन्ने निस्किन्छ क्या। कुरा बुझ्नुभयो नि? कानुन बनाउने मान्छेहरू मध्येको एकजना मान्छे म हो क्या, होइन? हरेक कुरा कानुन हुन्छ, सास फेर्ने कानुन, कति पाइला हिँड्ने कानुन, बस्ने कानुन, कतिचोटि पानी खाने कानुन, सबै कानुन हुन्छ। कमन सेन्स हुँदैन, कमन सेन्सले चल्ने हो। विवेक भन्छ क्या त्यसलाई, विवेक भनेको चाहिँ विधानभन्दा ठुलो हुन्छ।
तपाईँले एउटा बलियो कुरा के उठाउनु भयो भने सांसद सिट कुनै पनि खाली हुनु हुँदैन भन्नुभएको थियो।
कुरा बुझ्नु भएन? त्यसले गर्दा उहाँ सुन्नु न, कुनै पनि सुन्नु न, कुनै पनि बुँदा तपाईँको चाहिँ आकर्षित हुन्छ भने हामीले तपाईँको त्योभन्दा जायज माग राख्दा त्यही नियमावलीको 15 को 2 पनि आकर्षित हुन्छ नि त। त्यसको उत्तर चाहिँ सभामुखज्यूले दिने कि नदिने? अनि त्यसमा त प्रधानमन्त्री आउनु पर्यो, गृहमन्त्री आउनु पर्यो,
भनेपछि संसदभित्र प्ले कार्ड लिएर जानु मर्यादा विपरीत होइन, होइन तपाईँको भनाइअनुसार?
नल्याउनु भनेर लेखा छ भने देखाइदिनु नि त। तपाईँसँग पनि होला।
जस्तो हामी बजेट अधिवेशनमा छौँ।
हामीले त्यहाँ हल्ला गरेको, तोडफोड गरेको, आगजनी गरेका छ र अभिव्यक्तिको अधिकार हुन्छ होला नि त, होइन? हामीलाई नै हुँदैन भने जनतालाई होला। मिल्नु राम्रो, मिल्नु राम्रो।
रविजीबाट के अपेक्षा छ? उहाँले भारत भ्रमण गरेर आइसकेपछि के चाहनुहुन्छ तपाईँ?
म त के चाहन्छु र उता लिपुलेक लिम्पियाधुराको बारेमा बेसरी त उहाँले पहिला तताउनुहुन्थ्यो, होइन?
के चाहिँ भइदियोस्? सरकार हो त?
पहिला त्यही कुरा एकचोटि त्यसरी नै भनिदिए, होइन? यहाँ हाम्रो घोक्रो अलिक सुक्दैन थियो, होइन?
एक एउटा विषय त्यो भयो। अरू
त्यो हो। र अब त्यो लिपुलेकमा अब भारतले अब पहिल्यैदेखि बाटो बनाउँदै थियो, खोलिहाल्यो, त्यो चाहिँ लिजमा भारतले लिएर हामीलाई पैसा दिए पनि बनाइहाल्यो। चाइनासँगको त्यस्तो अब त्यो दुश्मनी मोलेर भारतसँग मोलेर पनि काम छैन, होइन? तर त्यो चाहिँ हाम्रो भूमि हो, त्यसले गर्दा त्यो उपयोग गरे, उपभोग गरे बापत चाहिँ हामीलाई चाहिँ नि वर्षेनी यति भनेर चाहिँ त्यो खालको एग्रिमेन्ट गरेर आइदिए, होइन? त्यति चाहिँ गरेर आइदिए, मै माला लगेर जान्थेँ हौ।
रविजीलाई स्वागत गर्न।
ह्याट।
ठुलो माला 50 केजीको, 50 केजीको है साथी मानेरले भन्दै, तर त्यति चाहिँ त्यो चाहिँ फिर्ता गरेर ल्याउनु पर्यो।
50 केजीको माला लगाइदिने रविले। ठ्याक्कै के गर्नु पर्यो? फिर्ता चाहिँ ल्याउनु पर्यो, फिर्ता ल्याउनु पर्यो, चुच्चो नक्सा फिर्ता ल्याउनु पर्यो।
लिपुलेक लिम्पियाधुरा फिर्ता ल्याउनु पर्यो होइन, फिर्ता ल्याउनु पर्यो होइन।
त्यो त हामीसँगै छ नि नक्सा, तपाईँले लगाइराख्नु भएको छ त, हेर्नु त लोगो छातीमा
होइन, त्यसको त्यो भोगाधिकार भन्छ नि, भोगाधिकार भन्छ कि त्यो भोगाधिकार चाहिँ लिएर आउनु पर्यो। त्यो भोगाधिकार ल्याउने तरिका चाहिँ कस्तो भन्दाखेरि मैले भने नि त होइन, अब बनाइहाल्यो चाइना र इन्डियासँग फेरि अब गुड रिलेसन्स पनि राख्नुपर्छ। अब उनीहरूको त्यो मानसरोवरतिर जाने कता के के थुप्रो रहेछ नि त, दुइटाको गर्ने बनाइहाल्यो, तर त्यो जग्गा चाहिँ हाम्रो हो है, त्यति भन्नु पर्यो।
उपभोग गर, तर जग्गा त हाम्रै, भाडा देऊ
अनि ऊ गर त्यसको भाडा दियो, भाडा दियो है। अब जस्तै तपाईँको जग्गामा कोही कसैले कुखुरा फार्म गर्छ नि त, खोला लैजाऊ तर भाडा मलाई देऊ, धनी पूर्जा चाहिँ मेरो हो, यति भनेर आउनुभयो भने 50 केजीको होइन बाचै भयो मेरो, 50 केजीको माला मै जान्छु, हामी सबै माननीय सबै जान्छौँ, 50 केजीको माला ट्याक्क रविजीको घाँटीमा,
माला श्रम संस्कृतिको तर्फबाट। राजसभा केन्द्रीय कार्यालयमा गरे कि सदनमा?
एयरपोर्टमै भन्छु, एयरपोर्टमै भन्छु।
एयरपोर्टमै। ए एयरपोर्टमै।
तर त्यति चाहिँ गरेर आउनु पर्यो होइन। त्यति गरेर आयो भनेदेखि त तपाईँको छैन, त्यो त ठुलो उपलब्धि हो नि त। त्यसको लागि हामीले वर्षौँ आन्दोलन गरेका छौँ यहाँ होइन र। उयो सदनमा पनि अहिले त्यही त झगडा हो हाम्रो,
रविजीले त यो विषयमा उठाउनुहुन्छ भन्ने यसो कुराकानी आएको छ नि फेरि।
त्यही त कुरा उठाएर मात्रै भएन, त्यो मैले भने रिजल्ट लिएर आउनु पऱ्यो नि त, रिजल्ट लिएर आउनु पऱ्यो, त्यो हो क्या।
अन्तिममा भनिदिनुहोस् अब यो सदनको
तर स्वार्थ लिएर नआउनुहोस्। तपाईँलाई पैसा कमाउनु मन लाग्छ भने दोकान खोल्नुहोस्, व्यवसाय गर्नुहोस्, व्यापार गर्नुहोस्, साह्रै भएन भने विदेश जाँदा पनि हुन्छ। तर पैसा कमाउनको लागि खबरदार राजनीतिमा नआउनु कोही पनि है, श्रम संस्कृतिमा चाहिँ नआउनु। र अहिले हामीले मेयर, उपमेयर, वडा अध्यक्षहरूको तपाईँको आवेदन लिँदैछौँ। कसैले सिफारिस गर्नु पर्दैन, कसैलाई कसैले पैसा दिनु पर्दैन। म तँलाई मासु भात खुवाउँछु, चिया खुवाउँछु, अलिकति पैसा दिन्छु, टिकट they भन्ने चल्दैन यहाँ। एक पालिका समितिमा नाम टिपाउने, त्यो जतिवटा नाम आउँछ, 10वटा आए पनि ठिक छ, 15वटा आए पनि ठिक छ, त्यो हाम्रोमा आउँछ, हामी तपाईँको मूल्याङ्कन गर्छौँ, हामी मूल्याङ्कन गर्छौँ, हामी तपाईँलाई चाहिँ के अरे कसलाई टिकट दिनुपर्ने हो हामी दिन्छौँ, गलत निर्णय हुँदैन। म गराउँछु, के कागज गराउँछु भने यदि मेयर भएर जितेर, उपमेयर भएर जितेर, वडा अध्यक्ष भएर जितेर मैले भ्रष्टाचार गरेछु भने मलाई श्रम संस्कृति पार्टीको श्रमदाताहरू मिलेर होइन बाँधेर लिएर यो खम्बामा बाँधेर मुसो दल दिनु, जुत्ताको माला लगाइदिनु होइन भन्ने कागज गराउँछु म। त्यतिको कागज गर्ने हिम्मत छ भने मात्रै टिकट लिन आउनु, ठ्याप्सिङ सहितको गरेर लाउनुपर्छ नेपाली कागजमा, पहाडे कागज पनि भन्छ क्या हो है। त्यो निष्ठा हो श्रम संस्कृतिको। हामी एक रुपियाँ तलमाथि गर्दैनौँ, किनभने जनताले खाइ नखाइ तिरेको ट्याक्स पाप लाग्छ, पाप लाग्छ। माटो छोएर निस्केको मान्छे, माटो बोकेर हिँडेको मान्छे हामी है। त्यतिको निष्ठा भएको मान्छेले मात्रै टिकट दाबी गर्नु है, त्यो चिज हो। यहाँहरू सबैजनालाई हामी त्यसरी इमान्दार भएर लागिरहेको कुरामा जानकारी गराउन चाहन्छु।
बिहिबार
त्यही त छानबिन गर्नु पर्यो नि त, हुकुमबासी को सुकुम्बासी को भन्ने होइन। हुकुमबासी अब मेरो चाहिँ हाम्रो बालेन सरकारसँग मेरो असहमति कहाँनिर भन्दाखेरि सुकुम्बासी र हुकुमबासी को हो त भन्ने उसले सेग्रिगेट नगरिकन, नछुट्याइकन होइन, उहाँले चाहिँ सिधै डोजर लगेर आतङ्कित बनाउनु भयो, मान्छेलाई पीडित बनाउनु भयो, बेघर बनाउनु
यो त अब योभन्दा पहिलाकै आयोगले चाहिँ तपाईँको रिपोर्टहरू प्रतिवेदनहरू तयार पारेको त्यसको आधारमा गरेको हो नि त खासमा त। यो सरकारले फेरि छानबिन गरिराख्नु पर्दैन नि त।
होइन नि, त्यस्तो होइन नि। त्यहाँनिर तपाईँको छैन थुप्रै मान्छेहरू रोइराखेको छ, कोही मरिराखेको छ, गरिब दुखीलाई शास्ति नहोस् भन्ने हो क्या। जस्तै तपाईँ हाम्रो घर छ होइन, तपाईँ हाम्रो घर छ, आनन्दै छ, तर घर नहुँदाखेरिको पीडा कस्तो होला होइन। पैसा हुने मान्छे भाडामा पनि बस्छ, फेरि जागिर छ, भाडा पैसा छँदैछ, भाडामा बस्छ, फ्ल्याट लिन्छ, मजाले बस्छ। तर पैसा नै छैन, घर पनि छैन, अब कहाँ गएर बस्ने? त्यो होल्डिङ सेन्टरहरू हेर्नु गएको कालो यस्तो त्यो ठुलो ऊभित्र, ठुलो ट्रसभित्र, सुन्नु न,
यो त यो यो त यो त यो त यो यो त यो यो बारेमा त अमानवीयता व्यवहार भएको छ। यो त अन्तर्राष्ट्रिय पनि भनिसकेको छ।
म त के चाहन्छु र उता लिपुलेक लिम्पियाधुराको बारेमा बेसरी त उहाँले पहिला तताउनुहुन्थ्यो होइन, भ्युज पनि कमाउनुहुन्थ्यो, भ्युज अनुसार डलर पनि आउँथ्यो होला होइन।
के चाहिँ भइदियो भनेको पत्रकार हो त?
पहिला त्यही कुरा एकचोटि त्यसरी नै भनिदिए होइन।
यहाँ हाम्रो घोक्रो अलिक सुक्दैन थियो होइन,
एक एउटा विषय त्यो भयो। अरू
त्यो हो। र अब त्यो लिपुलेकमा अब भारतले अब पहिल्यैदेखि बाटो बनाउँदै थियो, खोलिहाल्यो, त्यो चाहिँ लिजमा भारतले लिएर हामीलाई पैसा दिए पनि बनाइहाल्यो। चाइनासँगको त्यस्तो अब त्यो दुश्मनी मोलेर भारतसँग मोलेर पनि काम छैन होइन, तर त्यो चाहिँ हाम्रो भूमि हो, त्यसले गर्दा त्यो उपयोग गरे उपभोग गरे बापत चाहिँ हामीलाई चाहिँ नि वर्षेनी यति भनेर चाहिँ त्यो खालको एग्रिमेन्ट गरेर आइदिए होइन। त्यति चाहिँ गरेर आइदिए, मै पान माला लगेर जान्थेँ हौ।
रविजीलाई स्वागत गर्न
एट ठुलो माला 50 केजीको, 50 केजीको है साथी नै मानेले भन्दै, तर त्यति चाहिँ त्यो चाहिँ फिर्ता गरेर ल्याउनु पर्यो।
50 केजीको माला लगाइदिने रविलाई ठ्याक्कै के गर्नु पर्यो? फिर्ता चाहिँ ल्याउनु पर्यो, फिर्ता ल्याउनु पर्यो, चुच्चो नक्सा फिर्ता ल्याउनु पर्यो।
लिपुलेक लिम्पियाधुरा फिर्ता ल्याउनु पर्यो होइन, फिर्ता ल्याउनु पर्यो होइन।
त्यो त हामीसँगै छ नि नक्सा, तपाईँले लगाइराख्नु भएको छ, तपाईँ हेर्नु त लोगो छातीमा
होइन, त्यसको त्यो भोगाधिकार भन्छ नि, भोगाधिकार भन्छ कि त्यो भोगाधिकार चाहिँ लिएर आउनु पर्यो। त्यो भोगाधिकार ल्याउने तरिका चाहिँ कस्तो भन्दाखेरि मैले भने नि त होइन, अब बनाइहाल्यो चाइना र इन्डियासँग फेरि अब गुड रिलेसन्स पनि राख्नुपर्छ। अब उनीहरूको त्यो मानसरोवरतिर जाने कता के के थुप्रो रहेछ नि त, दुइटाको गर्ने बनाइहाल्यो, तर त्यो जग्गा चाहिँ हाम्रो हो है, त्यति भन्नु पर्यो।
उपभोग गर, तर जग्गा चाहिँ हाम्रै, भाडा देऊ
अनि अब गर त्यसको भाडा दियो, भाडा दियो है। अब जस्तै तपाईँको जग्गामा कोही कसैले कुखुरा फार्म गर्छ नि त, खोला लैजाऊ तर भाडा मलाई देऊ, धनी पूर्जा चाहिँ मेरो हो, यति भनेर आउनुभयो भने 50 केजीको होइन बाचै भयो मेरो, 50 केजीको माला मै जान्छु, हामी सबै माननीय सबै जान्छौँ, 50 केजीको माला ट्याक्क रविजीको घाँटीमा,
माला संस्कृतिको तर्फबाट राजसभा केन्द्रीय कार्यालयमा गरे कि सदनमा?
एयरपोर्टमै भन्छु, एयरपोर्टमै भन्छु।
एयरपोर्टमै। ए एयरपोर्टमै।
तर त्यति चाहिँ गरेर आउनु पर्यो होइन। त्यति गरेर आयो भनेदेखि त तपाईँको छैन, त्यो त ठुलो उपलब्धि हो नि त। त्यसको लागि हामीले वर्षौँ आन्दोलन गरेका छौँ यहाँ। म त त्यो संसदको टिचर हो भन्दा पनि हुन्छ, तपाईँहरूले त्यसरी बुझ्नु न,
हर्क साम्पाङ त्यहाँको टिचर।
टिचर हो भन्दा पनि हुन्छ। मैले अहिलेसम्म टेबल ठटाएको छैन, ताली बजाउँ भन्दैछु। यी कुरा सम्पूर्ण कुरालाई सूक्ष्म तरिकाले जोडेर हेर्नु त के भनिरहेको छु मैले। यो संविधान बचाउँ, विधि बचाउँ, थिति बचाउँ, देश बचाउँ भन्न खोजे हो नि मैले, होइन र? कहिले चाहिँ मैले नियम के अरे विपरीत गएर मैले चाहिँ विरोध गरेको छु र?
तपाईँले सञ्जालभरि चाहिँ किन आरिसे भयो भन्छ या फेरि चाहिँ गाली गलोच मात्र आउँछ? त्यो चाहिँ
कहाँनिर आरिसे भयो, कहाँनिर आरिसे भयो, के को आरिस गर्नु मैले? बालेन शाहको राजीनामा दिए भनेर मैले भने हो। राजीनामा दिएपछि मलाई प्रधानमन्त्री बना भने हो मैले। प्रधानमन्त्री बन्ने हाम्रो तपाईँको छैन, तपाईँको त्यहाँनिर सिट आएको छ र? स्कुलमा हामी जम्मा दुईजना बदमास छौँ। सदनलाई स्कुल सम्झिने भने एकजना बालेनजी, अर्को हर्क साम्पाङ, दुईजना बदमास हामी छौँ, यसरी बुझ्नुहोस्। तर हर्क साम्पाङ चाहिँ बदमास किन भयो भन्दा प्रधानमन्त्री बदमास भइदिएको कारणले सदनमा, यसरी बुझ्नुपर्छ।
टिट फर ट्याट हुने।
उहाँले होइन, उहाँले 15को 2 मानेर खबर त पुगेको छ, यत्रो आवाज उठेको छ होइन, उहाँ आएर सडक उहाँले अहिलेसम्म तपाईँको जनताको लागि होइन सम्बोधन गर्नुभएको छैन होइन, बोल्नु त बोल्नुहुन्छ उहाँ होइन, तर सदनमा आएर नबोल्नु भने के हो त भन्दाखेरि सदनको गरिमा नमानेको, अपमान गरे जनतालाई। यसरी हामी
तपाईँ बहिष्कार नगरेर त्यहीँ बसे पनि त माननीय प्रधानज्यूले, सम्माननीय प्रधानज्यूले तपाईँको भए सुनिराख्नु भएको थियो होला, हेर्नुहुन्छ होला।
कहाँ बसेको होइन होइन, अब कति बस्ने, अहिलेसम्म त बस्या हो नि त म। अब चाहिँ मलाई कारवाही नै गर्नु भनेको क्या मैले सभामुखज्यूलाई, कि त 15को 2मा जानु कि त 31को 1मा जानु। 31को 1मा चाहिँ मलाई निष्कासन गर्ने भन्ने हुन्छ होइन।
यो
अब दुइटै गर्न नसक्ने, त्यसो भने म दुइटै गर्न सक्दिनँ भनेर भनिदिनु तपाईँले भनेको के भन्नु, त्यो पनि गर्नु भएन।
तपाईँ सिङ्गल निस्किनु भयो, तपाईँको पार्टीका सांसद मान्यज्यूहरू भित्र हुनुहुन्छ।
हो,
अब एउटा कि पार्टी सिस्टममा यो पार्टीको लाइन हो, प्रधानजी संसदमा आएर सम्बोधन गर्नु भएन अथवा आउनु भएन भने पार्टीले बहिष्कार गरेर हिँड्नुपर्ने, तपाईँ सिङ्गल बहिष्कार गरेर हिँडिराख्नु भएको छ।
यस्तो छ, मैले बहिष्कार गरेर निस्किसकेपछि पार्टीले नै बहिष्कार गरेको अर्थ पनि लाग्छ लाग्न त, त्यो चिज हो,
तर तपाईँका सांसदहरू त भित्र हुनुहुन्छ, त्यहाँ छलफलमा भाग लिइराख्नु भएको छ, त्यसरी पनि त बुझ्यो नि त।
त्यो चिज हो, त्यो चिज हो, त्यो चिज हो। यस्तो छ, यस्तो छ। अब त्यो फेरि होइन, मैले उयो गरेको छैन यो विषय, यो मेरो एकल लडाइँ हो, यसरी बुझ्नुहोस्।
कि तपाईँको व्हिप चल्दैन तपाईँको पार्टीभित्र?
मैले भन्दाखेरि त अहिले आइहाल्नुहुन्छ, तर पार्टीमा मैले त्यो उयो दिएको छुइनँ। यो मेरो एकल आन्दोलन हो,
एकल आन्दोलन हो
एकल आन्दोलन।
भनेपछि त्यो संसदको त्यो गरिमामय विद्यालयका दुईजना बदमास विद्यार्थी, एकजना प्रधानमन्त्री स्वयं,
बदमास एकजना एकजना श्रम संस्कृति पार्टीको संसदीय दलको नेता
नेता हर्क साम्पाङ किन बदमास हुनु पर्यो तपाईँको कारणले?
बदमास नभइकन त्यहाँ थिति बस्दैन होइन, त्यो थिति बसाउनु पर्छ भन्ने मेरो तपाईँको चाहिँ के माग हो।
सभामुखको कार्यशैली अथवा सभामुखको जुन किसिमको स्वतन्त्र तटस्थ भूमिका सभामुखको
म तपाईँ पनि एउटा नागरिक भएको कारणले तपाईँले हुन त पत्रकारले प्रश्न सोध्ने हो, पत्रकारलाई प्रश्न सोधिने होइन, तैपनि तपाईँ एउटा जिम्मेवार नागरिक त हो नि त होइन, ट्याक्स पेयर पनि हो होइन।
सोध्ने हो, हो हो हो
त्यसो भएको कारणले तपाईँ मतदाता पनि करदाता पनि हो।
हो।
अब केही समयपछि पत्रकारिता छोड्नुभयो भने श्रमदाता बन्नु होइन।
तपाईँले अफर गर्नुभयो है, हामी विचार गर्न सक्छौँ।
तर पत्रकारितामा लागुन्जेल चाहिँ हामी श्रमदाता बनाउँदैनौँ तपाईँलाई, केही छैन।
बनाउँदैन।
अब तपाईँ करदाता र मतदाता दुवै भएको नाताले, एउटा जिम्मेवार नागरिक, शिक्षित नागरिक भएको नाताले तपाईँलाई मैले एउटा प्रश्न के सोध्न चाहेँ भने त्यो संसदको गरिमालाई बचाउनका लागि संसदप्रति जवाफदेही प्रधानमन्त्री बन्नुपर्छ कि पर्दैन? यस अर नोमा मात्रै उत्तर दिनु न।
संसद त प्रधानमन्त्रीलाई जन्माउने ठाउँ हो, यो
तर गाली खानुहुन्छ होला, तपाईँले पनि गाली खानुहुन्छ होला। हो, उहाँ पनि त्यहीको, उहाँ सुन्नु न, उहाँ चाहिँ के हो त भन्दाखेरि प्रधानमन्त्री पनि त्यही संसदको एउटा सदस्य हो क्या।
जननी हो संसद प्रधानमन्त्रीको। हो हो
तर शक्ति पृथकीकरणको सिद्धान्त, कार्यविभाजनको सिद्धान्त भनौँ न, त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ उहाँलाई चाहिँ सरकारको नेतृत्व गर्नु भनेर चाहिँ त्यही संसदबाट त्यहीँको सांसदहरूले होइन, अब हुन त उहाँले धेरै भोट ल्याउनु भयो, उहाँहरूको समर्थनबाट चाहिँ प्रधानमन्त्री बनायो भने त होइन र है। अनि आफ्नो जन्मथलो, आफ्नो जननी होइन, जो चाहिँ जनता हो होइन, जनता हो नि त पार्लियामेन्ट त।
हो जननी हो हो हो।
अब यो व्यवस्था हो, अब यो व्यवस्था पनि नमान्ने भन्ने हो भने त अब के लाग्यो र मेरो। तर जुन हाँगामा हामी बसिरहेछौँ त्यही हाँगाको, त्यही तपाईँको चाहिँ हाँगा त हामीले काट्नु हुँदैन, भुइँमा बजारिन्छ, झरिन्छ, पछारिन्छ होइन। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ अब उहाँ त्यो सदनप्रति जवाफदेही बन्नै पर्छ।
तर हिजो तपाईँ
सदनमा उहाँको खोजी एक महिनादेखि भइरहेको छ, एक दिन एकछिन एक घन्टादेखि होइन नि। प्रधानमन्त्रीलाई जवाफदेही बनाइयो, उपलब्धि त्यसलाई मान्नु पनि पर्छ होला, नत्र आउँदिनँ भन्ने खालको कुरा थियो। सभामुखज्यूलाई बिहान फोन गरेको, खोइ आउनु हुन्छ कि हुन्न कि भन्दै हुनुहुन्थ्यो। ए त्यसो भए म फेरि मेरो के अरे मेलो गर्छु भनेको, फेरि मेरो मेलो गर्नु परेन हिजो चाहिँ, त्यसमै अब ऊ पनि हुनुपर्छ होला। र मैले अब हेर्दैछु त्यहाँ अहिलेसम्म मैले भेटाएको तिनवटा चित्त नबुझ्दो कुरा छ। एउटा कुरा के छ भन्दाखेरि सरकारी कर्मचारीको तलब बढाउँदाखेरि म बेखुसी होइन, ठिक छ, बढाउँदा राम्रो होइन, बढ्नु राम्रो हो नि घट्नुभन्दा त। तर त्यसो भइरहँदाखेरि 12 लाख 13 लाख 15 लाख युवालाई रोजगारी दिन्छु भन्ने एजेन्डाका साथ जितेको सरकारले नयाँ रोजगारीको मूल त खोल्ने कुरै गरेन। नयाँ युवालाई जानकारी तपाईँको चाहिँ जागिर चाहिँ छैन, अनि पुरानोलाई चाहिँ भारीमाथि सुपारी थपिदिइराखेको छ होइन। अनि नयाँ युवाको चाहिँ खै त रोजगारीको कुरा, विदेश मात्रै पठाएर हुन्छ है। त्यसले गर्दाखेरि युवाहरूलाई रोजगारी दिनुपर्छ। युवाहरूलाई रोजगारीका लागि, युवाहरूलाई चाहिँ तपाईँको होइन आर्थिक रूपमा चाहिँ सबल बन्नका लागि कुनै पनि कार्यक्रम नहुनु, तर भइराखेको कर्मचारीलाई चाहिँ अझै तलब थपेको थपेकै गर्नु चाहिँ तपाईँको छैन उचित होइन। कर्मचारीको तलब पनि थपियोस्, केही छैन, युवाहरूलाई रोजगारीको बाटो नि खोलिदियोस् भन्ने मेरो चाहिँ के अरे भनाइ हो। अर्को कुरा सरकारको तपाईँको चाहिँ सरकारी निकायहरू हुन्छ, जस्तै विद्युत प्राधिकरण होइन, नेपाल वायु सेवा निगम, यिनीहरू भनेको चाहिँ नेपालकाहरू हुन्, नेपाल ओइल निगम, यिनीहरूलाई चाहिँ प्राइभेट कम्पनी बनाउने भन्ने तपाईँको मन्तव्य आयो। आपत्ति छ मेरो। यदि त्यसो भने त भोलि सिंहदरबार पनि कुनै ठेकदारले लैजाला, मन्त्रीहरू सांसदहरू पनि ठेक्कामा परिराखेको है। राज्यको खोइ त होइन, राज्यको हुनु पर्यो नि त। अनि त्यसरी निजीकरण गरिदिएपछि पछि के हुन्छ भने निजीकरण भनेको चाहिँ बेच्नु हो क्या, व्यक्तिलाई दिनु। विद्युत प्राधिकरण व्यक्तिलाई दिनु भनेपछि त्यो व्यक्तिको भयो, त्यो सरकारको होइन। त्यो यसरी चाहिँ नि व्यक्तिवादी तपाईँको चाहिँ के अरे व्यक्तिलाई पोस्ने गर्नु हुँदैन भन्ने हाम्रो टिप्पणी छ। र अर्को कुरा चाहिँ सरकारले 100वटा घर बनाएर सर्वसाधारणलाई बेच्ने भन्यो, अचम्म लाग्यो। सुकुम्बासी बस्तीको के तपाईँको छैन जग्गा चाहिँ होइन, गरिब दुखी बसेको चाहिँ भत्काएर खाली गर्ने, अनि त्यो खाली गरेको घरमा ठाउँमा घर बनाउने, अनि त्यो घर चाहिँ तपाईँको सर्वसाधारणलाई बेच्ने, यो खालको नीति लिएर हुन्छ? सरकार भनेको व्यापारी होइन, घर जग्गाको व्यापारी होइन। सरकार भनेको चाहिँ के हो भन्दाखेरि शान्ति, सुरक्षा र सेवा सुविधा होइन, ल एन्ड अर्डर मेन्टेन गर्ने एउटा निकाय हो। त्यसतर्फ जानुपर्छ।